माननीय गृहमन्त्री रवि लामिछानेले यो देशको आतङ्क गर्ने, देश धर्म संस्कृतिलाई चाहिँ कुठाराघात गर्ने, गाई काटेर खावन्ने, फोटाहरू थुक्ने, नेपालको सम्मान नगर्ने, राष्ट्रिय झन्डा च्यात्ने चाहिँ व्यक्तिलाई उनले चाहिँ के कारवाही गर्छन्। नेताहरू भ्रष्ट भए पनि, यिनीहरू चाहिँ विदेशीका एजेन्ट भए पनि, दलाल भए पनि, जनताको भाग्य र भविष्य हलाल गरे पनि, यत्र तत्र सर्वत्र भ्रष्टाचार भए पनि, तर देशभन्दा ठुलो केही पनि छैन। यो देश थियो र तपाईँ हुनुहुन्छ, यो देश छ र हामी नेपाली भनेर गर्व गर्न लागेका छौँ। त्यसैले चाहिँ के भन्दा यो फिल्मलाई जसरी चाहिँ के भन्दाखेरि सरकारले एउटा विदेशीको इसारामा, विशेषतः भारतले देशको विकासको बाधक भनेको भारत हो। यो छिमेकी रोटी र बेटीको सम्बन्ध होइन, जहिले पनि विकासको बाधकको रूपमा भारत रहेको छ। यो काँडेतार फिल्म भनेको देशभक्तिले ओतप्रोत भएको फिल्म हो, संस्कृतिले चाहिँ ओतप्रोत भएको फिल्म हो। हाम्रा पुर्खाले कसरी नाला पानीमा लडेर वीर वीराङ्गनाहरूले एउटा सुत्केरी हुँदा 7 वर्षको बच्चालाई काखमा राखेर शहादत प्राप्त गरेर वीर पुर्खाहरूले रचेको देशलाई सुरक्षित संरक्षित गर्नको लागि हाम्रो नवल खड्काजीले आफ्नो चाहिँ के भन्दा नेपालको माटो, नेपालको जनता, नेपालका नागरिक, नेपालको चाहिँ के भन्दा अस्मिता, नेपाललाई रक्षा गर्नको लागि अगाडि बढ्नु पर्छ भनेर उहाँले आफ्नो शिरमा कफन बाँधेर अगाडि बढ्नुभएको छ। राष्ट्रभन्दा ठुलो कोही पनि हुँदैन, न प्रधानमन्त्री ठुलो हुन्छ, न मन्त्रीमण्डल ठुलो हुन्छ, न सभासद हुनुहुन्छ, न हामी ठुला हुन्छौँ। राष्ट्रदेवको रक्षार्थ अहिलेको देशको प्रधानमन्त्रीले पनि संवेदनशील भएर यसमा चाहिँ प्रतिबद्धता जनाएर यो सिमानाबाट हुने अपराधहरू, तस्करीहरू, चेलीबेटी बेचबिखान, बलात्कारका जुन एउटा दृश्यहरू देखिएको छ त्यो हकिकत सत्य पनि छ। प्रहरीलाई पनि त्यहाँ गोली हानेर चाहिँ के भन्दा त्यो खालको घटना घटाइएको छ। त्यसैले त्यसमा रीति पनि छ, रिवाज पनि छ, आक्रोश पनि छ, आवेग पनि छ, राष्ट्रप्रति चाहिँ समर्पण छ, बलिदानी छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने आज यो तेस्रो चौथो शक्तिको रूपमा रहेको यो मिडिया जगत भनेको एउटा अर्ध न्यायिक चाहिँ संस्था पनि हो। त्यसैले देशका व्यक्तित्वहरू, नेतृत्वहरू, सूचना मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, अल are the लिडरले चाहिँ यो फिल्मलाई हेरेर राष्ट्रभक्ति जनाएर एकपटक हामीले गरेका कर्महरूलाई पखाल्नको लागि यो राष्ट्रभक्तिमय फिल्म हेर्नु अवश्य नै पर्दछ। यसले देशको इतिहासलाई सन्देश दिएको छ। नेपाल आमालाई बलात्कृत र भनौँ अस्मिता हरण गर्नलाई, कभर गर्नलाई काँडेतार र सिमाना देशमा लगाउनु पर्छ भनेर भनौँ के आज सन्देश दिएको छ। त्यहाँ चाहिँ के रको एजेन्टहरूले देशलाई बिगार्नको लागि हामीले त नेपालमा खुला छोडेका छौँ। आज चाहिँ तिब्बत, बङ्गलादेश, पाकिस्तानमा चाहिँ सीमा क्षेत्र तोकिसकिएको छ। त्यसैले चाहिँ के भन्दा अब हामीले यो नेपाललाई खुला सिमाना गरेर हाम्रो टार्गेट भनेको रको मिसन अन्तर्गत हिमालय सगरमाथामा पुग्ने भनेर त्यस्ता खालका चाहिँ के भन्दा एउटा देशघाती, राष्ट्रघाती व्यक्तित्वको गलत चरित्रको पनि व्याख्या गरेको छ। आज देशको एउटा भाइरस यो चाहिँ तिब्बतीयन शरणार्थी, यो डलर खाएर, युरो खाएर यो देशलाई भनाउनको लागि नेपालमा हिमाल पहाड तराईमा बसेका भनौँ नेतृत्वहरूलाई भान्नको लागि आज त्यो यङ आङकाजी शेर्पा भन्ने त्यो भाइरसले अनावश्यक प्रचार गरिरहेछ। आज त्यही होइन, बुद्धको चाहिँ के भन्दा मूर्ति फोड्ने, अब राष्ट्रको एकीकरण गर्ने, राजा पृथ्वीनारायण शाहको चाहिँ थुक्ने, रवि लामिछानेको फोटो, प्रधानमन्त्रीका फोटोहरूलाई थुक्ने, त्यस्तो भाइरसलाई कारवाही किन गर्न सक्दैनौँ? उसले भनेको छ यो फिल्म हलमा त जलाइन्छु, उसलाई होइन आङकाजीलाई च्यालेन्ज छ, हामीले तँलाई जलाउँछौँ। देशको चाहिँ भाइरस पनि होस्, अपराधी पनि हो, र तिब्बतीयन शरणार्थी विदेशी नेपालमा आएर नेपाल आमालाई बलात्कृत गर्नलाई आएको छौडा पनि हो। You should be clear, you have to you will get the penalty for the country. त उनीहरूले यस्ता भाइरसलाई तपाईँले बोल्नुहोस्, यो देशको होइन, विदेशी शरणार्थी आएर देशलाई भान्नको लागि यो राष्ट्रभक्तिमय फिल्मलाई, राष्ट्रभक्तिमय देशलाई, आज देशको सन्देश दिनलाई, देशको नेपाल आमालाई सुरक्षित संरक्षित गर्नको लागि एउटा चाहिँ योद्धाले, देशको राष्ट्रिय योद्धाले आफ्नो कफन बाँधेर अगाडि बढेको अवस्थामा हामी साथ छौँ। हामी किन साथ छौँ? देशको लागि मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ। हामीले पनि कफन गाँधेका छैनौँ। देशको लागि हामी मर्न तयार छौँ। हाम्रो मृत्युको पनि हामीलाई डर छैन भने तिमीले के गर्छौ? त्योलाई सोधेको मैले प्रश्न। त्यसैले आङ्गा जस्ता भाइरसहरूलाई अहिले चाहिँ भएका माननीय गृहमन्त्री रवि लामिछानेले यो देशको आतङ्क गर्ने, देश धर्म संस्कृतिलाई चाहिँ कुठाराघात गर्ने, गाई काटेर खावन्ने, फोटाहरू थुक्ने, नेपालको सम्मान नगर्ने, राष्ट्रिय झन्डा च्यात्ने चाहिँ व्यक्तिलाई उनले चाहिँ के कारवाही गर्छन् कि चाहिँ के भन्दाखेरि पुरस्कार गर्छन्, यो पनि जनताले नजदिकबाट निहालिरहेको छ। त्यसैले यस्ता भाइरसहरूलाई बुझौँ, यस्ता राष्ट्रघाती, देशद्रोही, भ्रष्टाचारी, विदेशीका दलालबाट हामी चाहिँ हलाल नहौँ। अहिलेको चाहिँ सम्मानित प्रधानमन्त्री, गृहमन्त्री, सञ्चार मन्त्रीले कुनै पनि हालतमा यो काँडेतार फिल्मलाई, यो काँडेतार मुभीलाई के भन्दाखेरि नेपालका हरेक 77 जिल्लामा रहेका हलमा चाहिँ के भन्दा प्रदर्शन गर्नको लागि प्रतिबद्धता, देशको माटोको टिको लगाएर अगाडि बढ्न नेतृत्वले चाहिँ जवाबदेही भएर यो चाहिँ यसलाई एउटा जनताको माझमा पुर्याउनको लागि तपाईँको मिडियाद्वारा अपिल गर्न चाहन्छु। मलाई पनि फोन आएका छन्, अमेरिका, ब्रिटेन, जापान, यहाँ कहिले आउँछ भनेर। राष्ट्रवादी विदेशी चाहिँ नागरिक हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीले सम्मान गरेको छ। एउटा योद्धाले देशलाई बचाउनको लागि, देशको सीमालाई सुरक्षित गर्नको लागि काँडेतार लगाएर नेपाल आमालाई बचाउनको लागि एउटा ऐतिहासिक चाहिँ आन्दोलन छेडेका छन्। यो आन्दोलन, यो अभियान, यो फिल्ममा हामी चाहिँ शहादत प्राप्त गर्न तयार छौँ। राष्ट्र चाहिन्छ, मुलुक चाहिन्छ, देश चाहिन्छ। त्यो हुनाले के भन्दाखेरि काँडेतारको सम्मान हुनुपर्छ, अपमान होइन। भारतले पनि यसलाई नौटंकी गर्छ भने भारतीय राजदूतावासलाई पनि तपाईँको मिडियाद्वारा के गर्छु भन्दा जानकारी गराउन चाहन्छु। उसले हाम्रो हितको लागि, राष्ट्रको हितको लागि, जनताको हितको लागि, मुलुकको हितको लागि गर्ने हो कि आफ्नो दुनो सोझाउनलाई नेपालमा बसेर यी चाहिँ दलाली नेताहरूलाई किनेर देशको राजनैतिक चाहिँ रोटी सेक्ने हो। यो भारतीय राजदूतावासले बुझोस्। हामी त सदैव के भन्दा भारतलाई राम्रो होस् भन्ने चाहन्छौँ, तर यदि हामी प्रतिवादमा उत्रनु पऱ्यो हामीलाई बन्दुक चाहिँदैन, खुकुरी नै काफी हुन्छ। त्यसैले नवल खड्काजीलाई हरेक नेपालीहरूले, 3 करोड नेपालीहरूले साथ समर्थन दिएर देश बचाउने ऐतिहासिक चाहिँ यो फिल्म काँडेतार भएको हुँदा यसलाई अब गरौँ दबाब, प्रभाव, रबाब, नागरिक जवाबदेही भएर यो सरकारलाई हरेक चाहिँ हलमा चलाएर नेपाली जनताहरूलाई यो देशको मुलुक, माटो र इतिहास र देशलाई संरक्षण गर्ने काममा राज्य सदैव समर्पित भएर अगाडि बढोस्। यो चाहिँ यति मात्र चाहिँ फिल्मको चाहिँ प्रदर्शनले नेपालको इतिहास पनि बच्छ, भूगोल पनि बच्छ र हामी पनि बाँच्छौँ, हामी पराधीन हुँदैनौँ। किन भन्दा अहिलेसम्म नेपाल स्वाधीन भएको देश, कसैबाट पराधीन नभएको देश, स्वतन्त्रता दिवस नमनाएको देश, हामीलाई पुर्खाले आफू मरेर बचाएको देश। त्यसैले यो फिल्मलाई देशको प्रधानमन्त्री लगायत हरेक पार्टी, तह र तबका, हिमाल पहाड तराई, देश विदेशमा रहेका सम्पूर्ण व्यक्तित्व नेतृत्व सम्मान गरेर नवल खड्काजीलाई राष्ट्रिय पुरस्कार चाहिँ सम्मान गर्न देशको प्रधानमन्त्रीलाई ध्यानाकर्षण सुझाव दिँदै उहाँ नवल खड्काको साथमा हामी छौँ, ज्यान पनि हाजिर छ, देशको लागि हामी मरेर मेट्न पनि तयार छौँ। त्यसैले यस्ता काममा के भन्दा विवाद र प्रतिवाद भन्दा पनि सम्मान र अवसर र सबै जनताले हेर्ने वातावरण सरकारले मिलाओस् भन्ने यहाँहरूकै लोकप्रिय मिडियाद्वारा नेपालको सरकारलाई पनि ध्यानाकर्षण, अपिल, सुझाव र खबरदारी पनि गर्न चाहन्छु। धन्यवाद।
ल पास भएपछि हलबाट पुरै नाकाबन्दी लगाइदिने, तर हत्केलाले सूर्यलाई छेक्न सकिँदैन साथी हो। काँडे तार रूपी सूर्य उदाइसक्यो। गाउँ गाउँ बस्ती बस्ती देश विदेशमा लगेर हामी च्यारिटी सो गर्छौँ। नवल खड्काज्यूलाई हामी त्यत्तिकै पलायन हुन दिँदैनौँ। र जसले नवल खड्कालाई खुनको आँसु बगाउन अभिशप्त गरेको छ त्यसले महाखुनको आँसु बगाउनु पर्नेछ भन्दै मेरा भनाइ म ज्वरो रुगाले थलिए पनि यो आवाज मेरो अलिकति लो भए पनि राखेँ। अब म हाम्रो नवल सरलाई केही भन्नको लागि आग्रह गर्छु, त्यसपछि पूर्व डिएसपी साहब।